हामीले आज परमेश्वरको आराधना गर्ने मौका पायौँ। परमेश्वरको आराधना गर्नु भनेको हामीलाई परमेश्वरले सीमित समयको लागि दिनुभएको अपर्च्युनिटी हो। परमेश्वरलाई आराधना गर्न पाउनु भनेको हामीलाई दिएको छोटो समय हो। तपाईँले बुझ्नुभयो होला अनि तपाईँले पनि अनुभव गरिराख्नु भएको छ कि परमेश्वरको अगाडि आउन पाउनु यो चाहिँ परमेश्वरको योजनामा हामी भएर हो, हाम्रो इच्छाले होइन। जबसम्म हामीले यो कुराको फरक पाउँदैनौँ त्यति बेलासम्म हामी चाहिँ रिमलिरहन्छौँ, तर यो कुरा प्रष्टीकरण भएपछि चाहिँ हामी त्यो ठाउँमा अल्झिँदैनौँ। आज परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ। आज परमेश्वरको सामु उभिने मौका पाएका छौँ। सेवा सङ्गति भनेको हाम्रो इच्छा होइन भने मैले तपाईँलाई भने, र आज तपाईँ र मलाई अति प्रेम गर्नुहुने परमेश्वरले हामीलाई कुन वचन दिन चाहनुहुन्छ? सानो भाइको प्रार्थनाद्वारा नै अनि सुरुको वचनद्वारा नै आज मैले जे भन्नुपर्ने हो त्यो चाहिँ तपाईँहरूले सुनिसक्नुभयो। साँच्चै भन्यो भने आज म परमेश्वरले तपाईँलाई आशिष दिउन्, उहाँको मुहार तपाईँमाथि चम्काउन् भन्दै यहाँबाट बिदा भए पनि हुन्छ। परमेश्वर बोल्नु भइसकेको छ अनि परमेश्वर तपाईँको हृदयमा नि उहाँ बोल्नु भइसकेको छ, घरबाट हेर्ने यहाँ उपस्थित हुने सबैमाथि। तैपनि अलिकति विस्तृत गर्छु। आज आउनुभएको छ परमेश्वरको घरमा र आजको मेरो उत्साह चाहिँ तपाईँहरूलाई यो छ कि म्यासेजको टाइटल मैले यही ल्याएको छु कि you are chosen, तपाईँ चुनिनु भएको व्यक्ति हो। आमेन। तपाईँ चुनिनु भएको व्यक्ति हो। You are chosen. चुनिने र नचुनिने कुराको फरक के हुन्छ विचार गरौँ त। तपाईँले सानो इक्जाम्पल जहाँ पनि देख्न सक्नुहुन्छ। एउटा बाटोमा हिँड्दै गरेको घर हराएको कुकुरको विचार गरौँ त। त्यो के हो? छोडिएको छ, कतै हराएको छ, उसको जीवन एकदम अनस्टेबल छ। तर घरमा पालिएको, सुरक्षामा राखिएको एउटा जनावर चाहिँ सुरक्षित हुन्छ। आज तपाईँ र मेरो जीवन कतिको सुरक्षित छ, हामी यो कुरालाई पनि विचार गर्छौँ। र म तपाईँलाई फेरि फेरि चाहिँ आज यही नै भन्ने छु कि तपाईँहरू चुनिनु भएको छ। आमेन। कसले चुनेको हो? परमेश्वरले चुन्नु भएको हो। चुनिएको मानिसले ल हाम्रो लागि केही असल कामहरू गरिदेऊ भनेर चुनेको एकजना लिडर भोलि अब कार्यकाल सुरु गर्दै हुनुहुन्छ। अब यो कुरालाई विचार गरौँ। चुनिने भनेको कुरा चाहिँ मेरो इच्छाको होइन, अरूमाथि भर पर्दो रहेछ, होइन त? चुनिने भन्ने कुरा चाहिँ मेरो इच्छा हुन सक्छ तर मेरो खुबी नहुन सक्छ। ल अब विचार गर्नुहोस्, यो चुनिने भन्ने शब्द आज म परमेश्वरले तपाईँ र मलाई कसरी चुन्नुभयो अनि चुन्दा उहाँले कुन कुन कुरा विचार गर्नुभयो भन्ने कुरा म तपाईँलाई दिन चाहन्छु। ध्यान दिएर सुन्नुहोस्। नेपाली भाषा र हिब्रू भाषाका केही उच्चारणहरू पनि मिल्दो रहेछ, मलाई एकदम खुसी लाग्यो। कतिपय उच्चारणहरू, त्यसको अर्थ जस्ताको तस्तै भनेको होइन, तर केही उच्चारण मिल्ने कुराहरू पनि छन्। अब यी कुराहरू म पछि बताउनेछु, तर सबैभन्दा पहिला कसैले कसैलाई चुन्छ भने त्यो चुन्ने प्रयास के हुन्छ? पहिला विचार हुन्छ। विचार नगरिकन त कसैले चुन्दैन नि, होइन? उसले विचार गरेको हुन्छ। र यो विचार भन्ने, यो रिमेम्बर भन्ने शब्दलाई हिब्रू भाषामा चाहिँ जखार भन्छ है, जकार है। जकरिया भन्ने एउटा व्यक्तिलाई सम्झिनुहोस्, सम्झिनको लागि, तर त्यसको अर्थ त्यो होइन। र यसको अर्थ के हुन्छ भने जकारको अर्थ चाहिँ कसले तपाईँलाई सम्झिन्छ भन्ने अर्थ हुन्छ। फेरि उसले तपाईँको बारेमा स्मरण गर्छ, सम्झिन्छ, ब्रिङ टु the mind भन्ने हुन्छ। मलाई लाग्छ, म यो कुरामा निश्चित छु, आज परमेश्वरले तपाईँ र मलाई सम्झिनु भएको छ। त्यसैले आज परमेश्वरको घरमा उहाँले अझ धेरै कुराहरू दिन पठाउनु भएको। उहाँले तपाईँलाई बिर्सनु भएको छैन, मलाई बिर्सनु भएको छैन। हामी गल्लीमा छोडिएका व्यक्तिहरू होइनौँ, हामी उहाँसँग बस्नको लागि चुनिएका व्यक्तिहरू हौँ। आमेन। हामीले आज बिहान वचनमै सुनिसक्यौँ, बहिनीले अगाडि आएर नै पढ्नु भएको थियो जुन कुरा मैले आजको एउटा टेक्स्टमा राखेको थिएँ। ध्यान दिएर सुन्नुहोस्। फेरि परमेश्वरको वचन म तपाईँलाई फेरि एकचोटि सुनाउँछु। यसकारण अगाडिका धेरै कारणहरू छन्, छोड्नुपर्ने कारणहरू, लिनुपर्ने कारणहरू, एज अ परमेश्वरको बच्चा भएर कसरी जिउने, कुन कुरा गर्ने, कुन कुरा नगर्ने भन्ने कुराहरू तपाईँलाई थाहा छ। अब थाहा नभएर होइन, अब कमजोरी भएर त्यो गर्न नसकेको हो, थाहा नभएर होइन, होइन त? 12 देखि म पढ्छु। यसकारण परमेश्वरका चुनिएकाहरू, चुनिएकाहरू भनेको परमेश्वरले तपाईँलाई आफ्नो माइन्डमा राखिसक्नु भएको छ। परमेश्वरले तपाईँलाई चुन्दै हुनुहुन्छ अथवा चुनिसक्नु भएको छ, विचार गर्नुहोस्। यहाँ वचनले भन्छ परमेश्वरका चुनिएकाहरू, परमेश्वरले अपोइन्टेड गर्नुभएको। अब यस देशका राष्ट्रपतिले आफ्नो क्याबिनेटमा को को बस्ने हुन् भनेर सबैलाई उनले चुन्दैछन्। प्रिय भएर, पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। यो हाम्रो क्रिस्चियन जीवनमा हुनुपर्ने कुरा हो। एउटाले अर्कालाई सहन गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कालाई क्षमा गर, जसरी प्रभुले पनि तिमीलाई क्षमा गर्नुभयो। हामीलाई रिमाइन्ड गराउँदै हुनुहुन्छ। के रिमाइन्ड गराउँदै हुनुहुन्छ? तिमीहरू दोषी थियौ, तिमीहरू खोटी थियौ, तर तिमीहरूलाई मैले क्षमा दिएँ। तिमीले पनि अरूलाई हेर्दा दोषी खोटी देख्छौ, पहिला क्षमा दिए ल। जज गर भनेको छैन, यहाँ न्याय गर भनेको छैन। त्यसले गल्ती गर्यो, त्यो गल्ती गर्छ होइन, उसलाई क्षमा दिए ल भनेको छ। आउनुहोस्, हामी क्षमा दिनको लागि प्रयास। जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। सबैभन्दा बढी भन्छ प्रेम धारणा गर। प्रेम छ भने सबै कुरा हामी समेट्न सक्छौँ। प्रेमले असङ्ख्य पापहरूलाई राख्छ भनेर वचनले भन्दछ, होइन त? त्यसैले हामीले सबैभन्दा बढी धारणा गर्नुपर्ने कुरा चाहिँ प्रेम बाइबलले आज हामीलाई सिकाएको छ, जसले सबै थोकलाई एकतामा राख्छ अथवा बाँध्दछ। त्यसैले आज वचन सुन्दै गर्दा ममा कति धेरै प्रेम छ भनेर एकचोटि विचार गर्नुहोस् त। परमेश्वरप्रति मेरो विचार, मेरो प्रेम कति धेरै छ, मेरो दाजुभाइप्रति, मेरो मण्डलीका छोराछोरीहरूप्रति, दिदीबहिनीहरूप्रति मेरो प्रेम कति छ, यहीँबाट जाँच गर्नुहोस्। प्रेम प्रशस्त छ भने सबै कुराहरू ढाकिन्छ, प्रेम कम्ती छ भने सबै कुरालाई खोज्न खोजिन्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। तिमीहरू यसैको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, बोलाइएका छौ भन्ने हामी पढ्न सक्छौँ। तिमीहरू धन्यवादी हो। प्रेम छ भने धन्यवादी पनि भइन्छ। धन्यवादी नै फेरि के हो त? सबैभन्दा महत्त्वपूर्ण कुरा हो जसले परमेश्वरलाई खुसी पार्छ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास रहोस्। यो चाहिँ पौलले यी व्यक्तिहरूको लागि गरेको प्रार्थना हामी देख्छौँ। पुरा बुद्धिमान साथ एकले अर्कालाई सिकाओ, अर्ती देऊ, परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ भनेको छ। यो खण्डलाई हामीले हेऱ्यौँ भने सिकाओ भनेको छ। मैले तपाईँहरूलाई फेरि पनि एम्फसाइज गर्छु, तपाईँहरू हरेक यहाँ आउने तपाईँहरू अहिले विद्यार्थी हो, तर यहाँबाट फेरि बाहिर गएपछि टिचर हो। ध्यान दिएर सुन्नुहोस्। अहिले परमेश्वरको भवनमा तपाईँ एउटा विद्यार्थी हो, म पनि सिक्दैछु, तपाईँ पनि सिक्दै हुनुहुन्छ, तर जब तपाईँ त्यो ढोकाबाट बाहिर जानुहुन्छ तपाईँ टिचर हो। आउनुहोस् यो कुरालाई विचार गरौँ। हामी धेरैले आफूलाई के गरेका छौँ भने पिन्जरामा राख्छौँ कि म 50 वर्ष भएँ, म 30 वर्ष भएँ, म 40 वर्ष भएँ, अब यो यो कामहरू नो। मैले बाइबल पढ्दै थिएँ अनि म चाहिँ उत्साहित भएका ठाउँहरू धेरै छन्। झन् उत्पत्तिको पुस्तकमा हेर्दाखेरि त 300 वर्षमा नि बच्चा पाएको छ। अब्राहमको कुरा गरौँ होइन, 99मा बच्चा पाइराखेका छन् होइन। बुढियामा, थोत्री बुढियामा 90 वर्ष भइसक्यो भन्दा पनि बच्चा पाएको छन्। बुढो भयो भनेर काम गर्न सक्दैन भन्ने कुरा देखेको छैन, बरु अब जाने बेला भयो उठ जाम भनेको बाइबलमा लेखेको देखेको छु मैले। त्यसैले आउनुहोस् हामी वचनले जे भन्छ त्यही अनुसार जिउँ। हामीले बन्धनमा नराखौँ त आफूलाई, उन्नति नहुने कुराको बन्धनमा हामी नराखौँ। हामी उन्नति गर्न सक्छौँ किनभने हामी चुनिएकाहरू। परमेश्वरले हाम्रो विचार गर्नुभएको छ, हाम्रो बारेमा थिङ्किङ गर्दै हुनुहुन्छ अहिले। परमेश्वर स्वर्गबाट अनि प्रभु येशू ख्रीष्ट पवित्र आत्मा जो त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँ आज हामी यहाँ हुनेहरूको बारेमा सोच्दै हुनुहुन्छ। त्यो छोरालाई म कति माया गर्छु, म त्यसलाई कति वास्ता गर्छु, त्यो छोरालाई म कति वास्ता गर्छु, परमेश्वर सम्झिँदै हुनुहुन्छ। त्यसैले म तपाईँलाई भन्दछु, चुनिएको भएर पो सम्झना गर्नुभएको त होइन त। परमेश्वरले सबैलाई चुन्नुहुन्छ, तर कस्तो हुन्छ भने हो त मेरो बाबाले सम्झिनुहुन्छ भन्ने कुरा र कहिले पनि वास्ता नगर्ने कुरामा फरक पर्छ। तर तपाईँहरू जो यहाँ हुनुहुन्छ तपाईँलाई परमेश्वरले यो देखाइसक्नु भएको छ, बुझ्नु भएको छ तपाईँले। अब चाहिँ यो चाहिँ हाम्रो अहिलेको भर्स हो।
अनि हामीले योसँग मिल्दो हाम्रो यो वर्षको थिम पनि छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, प्रभुको सेवा गरे जस्तै, तर मानिसहरूको होइन। मानिसको विचार गर्दा बित्तिकै हामीले चाहिँ त्यो राम्रो त्यो नराम्रो अथवा त्यसले गल्ती गर्यो मैले गल्ती गरेँ भन्ने कुराहरूलाई सोच्दा हामी अगाडि नै हेर्न सक्दैनौँ। त्यसैले मानिसको सेवा गरे जस्तो नगरौँ। अनि मैले फेरि पनि मण्डलीबाट उत्साहका साथ भन्दछु, तपाईँले यति एउटा प्रिन्सिपल लिएर जानुभयो भने तपाईँ शिर हुनुहुनेछ, पुच्छर होइन। आमेन। ध्यान दिएर सुन्नुहोस्, तपाईँ शिर हुनुहुनेछ, पुच्छर होइन। जुनसुकै कुराको लागि भनौँ, आर्थिकमा भनौँ, सामाजिकमा भनौँ, होइन, जीवनका हरेक क्षेत्रमा यति मात्रै प्रिन्सिपल तपाईँले लिएर जानुहोस् कि जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। 17 पदले यसरी भन्छ, कुरा र काममा जे गर्छौ। आखिर दुईटा गर्छौँ हामीले, कुरा गरिरहेका हुन्छौँ, काम गरिरहेका हुन्छौँ, होइन? कुरा धेरै गर्छौँ तर हाम्रो अनब्यालेन्स चाहिँ कहाँ छ त? काम चाहिँ थोरै छ। म तपाईँलाई एउटा प्रश्न सोध्नु मन लाग्यो, यहाँ मैले राखेको छु। अहिलेको जेनेरेसनभित्र तपाईँ र म पनि पर्दछौँ। What is the biggest problem of this age? Unstable mind. यसरी विचार गरौँ, प्र्याक्टिकली विचार गर्नुहोस् त, हाम्रो माइन्ड कति अनस्टेबल छ। धेरै कुराहरूले हामीलाई अनस्टेबल गराउँछ, नचाहिँदा कुराहरू हाम्रो सोचाइमा आउँछ। हामी यो सोच्दैनौँ कि परमेश्वरले मलाई चुन्नु भएको छ, म उहाँको वचनमा गइरहनुपर्छ, म यो वचनअनुसार जिउनुपर्छ भन्ने कुरा हामीले चाहिँ थोरै मात्रै सोच्छौँ, घरिघरि मात्रै सोच्छौँ। तर परमेश्वरले चाहिँ हाम्रो बारेमा सोचिरहनुहुन्छ। यसैले के होला सबैभन्दा ठुलो प्रब्लम के होला? यो वर्ष हामीले त्यही नै भनेका छौँ नि, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, होइन त? ल, आज म तपाईँलाई अर्को एउटा भर्समा पनि यिनै कुराहरू देखाउन चाहन्छु। आज तपाईँलाई मैले परमेश्वरले तपाईँलाई चुन्नु भएको र अब पछि आएर केही पोइन्टहरू पनि म तपाईँलाई देखाउने छु। र चुन्ने कुरा गर्दा परमेश्वरको बारेमा विचार गरौँ है, हामी परमेश्वरको बारेमा विचार गरौँ। परमेश्वरलाई कसैले सल्लाह दिनु आवश्यक छ? परमेश्वरलाई कसैले नवीनलाई चुन्नुहोस् भनेर भनेको कारणले परमेश्वरले चुन्नु भएको त होइन। मैले मेरो नाम लिएँ, हरेकलाई परमेश्वरले आफ्नै इच्छाले तपाईँलाई चुन्नु भएको। कसैले परमेश्वरलाई सुझाव दिनु पर्दैन भनेर बाइबलमा लेखेको छ। एउटा खण्ड पढौँ, यशायाह 40:13 पनि भन्छ, कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससँग सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो? कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो? कसैले देखाउन आवश्यक छैन। No one need to advise God. परमेश्वरले विचार गर्नुभयो र तपाईँलाई चुन्नुभयो। परमेश्वरलाई कसैले कुनै कुराको लागि सहयोग गर्न, कसैले सुझाव दिन आवश्यक छैन। परमेश्वरले जुन निर्णय गर्नुभयो त्यो निर्णय तपाईँलाई आफ्नो सन्तान बनाउन चुन्नुभएको। आमेन। यो संसारको धनीबी, गरिबी, दुःख, कष्ट, पीडा कुनै कुराले छुटाउन सक्दैन भनेर बाइबलले भनेको छ। हेर्नुहोस्, तपाईँलाई परमेश्वरले कति बलियो गरी चुन्नुभएको छ, कति पक्का गरी तपाईँलाई मलाई चुन्नुभएको छ। यो कुरा हामीले यहाँबाट देख्यौँ। हाम्रो परमेश्वर सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ र कसैले उहाँलाई सुझाव दिन आवश्यक छैन। अब एउटा खण्डलाई हेरौँ, यूहन्ना 15:16लाई हेरौँ। यूहन्नाको सुसमाचार 15:16। आज म पक्का गरी मण्डलीले जानुहोस् भन्ने चाहन्छु कि तपाईँको कहिलेकाहीँ यो प्रश्न पनि आएको हुनसक्छ कि म साँच्चै चुनिएको हुँ त, परमेश्वरले साँच्चै मलाई चुन्नुभयो त भन्ने प्रश्न पनि हुनसक्छ। र प्रश्न गर्नु स्वाभाविक हो। प्रश्न गरेपछि कन्फर्म गर्नु महत्त्वपूर्ण कुरा हुन्छ, होइन त? तपाईँले पक्का गरी आफू चुनिएको कुरो बुझ्नुहोस्। यहाँ चाहिँ येशू ख्रीष्टले सम्बन्धको बारेमा कुरा गर्नुहुन्छ। सम्बन्ध नभइकन चुनिँदैन कि मित्रहरू, सम्बन्ध नभइकन विचारमा पनि आउँदैन, बुझ्नुभयो? र यहाँ चाहिँ यो प्रभुको वचन हो, प्लिज लिसन। येशू ख्रीष्टले आफ्नै मुखबाट बोल्नुभएको वचन भनेर हामी विश्वास गर्दछौँ। यो हुन त सबै वचन परमेश्वरको प्रेरणाबाट भएको, तर यो चाहिँ खण्ड चाहिँ प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग बोल्नुभएको, तर आज चाहिँ पवित्र आत्मा भइकन तपाईँ र मसँग बोल्नुहुन्छ। उहाँले यसरी भन्नुहुन्छ, मेरो आज्ञा यही नै हो, कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले नै एकै अर्कालाई त्यसरी प्रेम गर। आफ्ना मित्रका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हो। ध्यान दिएर सुन्नुहोस् है, यो कुरालाई सुन्दै जानुभयो भने बल्ल मैले पछाडि ल्याउने पोइन्टहरू तपाईँले बुझ्नुहुन्छ। तिमीहरू मेरा मित्र हौ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसको मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने मैले मेरा पिताबाट सुने जे सुने मैले ती सबै तिमीहरूलाई बताइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्त गरेँ। किन नियुक्त गर्नुभयो भन्ने प्रश्न पनि एकचोटि विचार गर्नुहोस् है। किन प्रभुले भन्नुभयो तिमीहरूले मलाई चुनेका होइनौ, मैले तिमीहरूलाई चुने। हुनसक्छ हाम्रो पहिलो पहिलो चर्च जाने बेलामा चाहिँ म चर्चमा जान्छु, म परमेश्वरको लागि गरिदिन्छु होइन, कहिलेकाहीँ चाहिँ म प्रार्थना गरिदिन्छु भन्ने शब्द पनि म नभन्नुहोस् भन्छु नि। गरिदिन्छु भन्ने होइन, तपाईँसँग त्यस्तो खुबी छ भने त चट्टै निको पारिदिनुहोस् नि त होइन। मैले त अन्तर्बिन्ती बिसाउने हो के, बुझ्नुभयो नि? मैले त अन्तर्बिन्ती बिसाउने हो, परमेश्वरको अगाडि जाहेर गर्ने हो। अब हामीले यहाँ के देख्दैछौँ भने कुनै पनि तपाईँहरू अझै पनि कोही भ्रममा हुनुहुन्छ भने आज म क्लियर गरी भनिदिन्छु कि तपाईँ स्मार्ट भएर तपाईँको लोग्नेलाई रोजेको होइन, तपाईँ स्मार्ट भएर तपाईँले श्रीमतीलाई रोजेको होइन हो। त्यसो भने तपाईँ आजसम्म भ्रममा हुनुहुन्छ। परमेश्वरले अपोइन्टेड गरिदिएको, परमेश्वरले जुटाइदिनु भएको। आमेन, आमेन भन्न सक्छौँ यति बेला? आमेन। यो कुरा हामीले बुझौँ कि हामीले छोराछोरीलाई चुन्यौँ, रोज्यौँ, परमेश्वरले दिनुभएर हामीले पाएका हौँ। परमेश्वरले ती छोराछोरीहरू हाम्रो कोखमा हुन परमेश्वरले चाहनुभयो, दिनुभयो, दिनुहुन्छ। त्यसैले चुने भन्ने शब्द पूर्ण रूपमा परमेश्वरको अधीनमा छ। चुने भन्ने शब्द चाहिँ पूर्ण रूपमा परमेश्वरको अधीनको शब्द हो। उहाँले नै भन्नुभएको छ तिमीहरूले मलाई चुनेनौ, उहाँले हामीलाई चुन्नुभएको हो। हामीले चुन्यौँ भने संसारका कुराहरू चुन्थ्यौँ, तर परमेश्वरले हामीलाई चुन्दा हामीलाई स्वर्गको बनाइदिनु भयो। उदाहरण दिउँ, तपाईँ र म प्रभुलाई नचिन्दाखेरि हामी चुन्थ्यौँ नि है। अलिकति धर्मको कुरा गरौँ, यो धर्म राम्रो कि त्यो धर्म राम्रो कि त्यो धर्म राम्रो कि भनेर धर्मलाई एउटा टेबलमा फिजाएर राख्यो भनेदेखि, ल रोज्यो भनेदेखि एउटा रोज, त्यो चाहिँ मान्छेले रोज्ने कुरा हो। तर ती कुराहरू संसारकै कुराहरू हुन्, आखिर मान्छेले रोजेका कुराहरू संसारका हुन्। तर तपाईँ र मलाई बोलाउनेले हामीलाई संसारको बोलाउनु भएकै होइन। त्यसैले हामी के हौँ त? उहाँबाट चुनिएका हौँ। यो कुरा तपाईँले बुझ्दाखेरि तपाईँ एकदमै धन्यवादी हुनुपर्छ, प्राउड फिल गर्नुपर्छ कि वाह, मलाई कुनै देशको राष्ट्रपतिले एउटा पद दिएको होइन, सारा संसारको मालिकले मलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। आमेन। अब त तपाईँ एक्लै कोठामा पनि गाउँदै नाच्दै परमेश्वरमा रमाहट गर्न सक्नु। त्यो अनस्टेबल माइन्ड हुन्छ नि, ओ यो महत्त्वपूर्ण हो क्या भन्छ होइन, परमेश्वरको सामु बस्न लागेको छ होइन, फेरि अर्को फेरि यहाँ आउँछ अनि उता लग्यो ध्यान लग्यो, हामीलाई डिस्टर्बेन्स गर्ने यो संसारको एउटा मूल शक्ति हो, दुष्टको प्रयास हो। त्यसलाई हामी जितौँ। प्रियहरू, हामी त चुनिएका हौँ। अब यहाँ तपाईँले हेर्नुभयो भने यो स्लाइडमा मैले केही अलिकति पोइन्ट आउट पनि गरेको छु, ध्यान दिएर हेरिदिनुहोस्। You did not chose me, but I chose you and appointed you. अब अपोइन्टेड भनेको के हो त? उहाँले चुन्नु भएको, चुन्नुमा कारण छ। अब तपाईँले केही महत्त्वपूर्ण कुरा सुन्नुहुन्छ, परमेश्वरले चुन्नुहुन्छ भने परमेश्वरको उद्देश्य छ, परमेश्वरले फेरि उत्तरदायित्व पनि दिनुभएको छ। यो कुरो तपाईँले भुल्नुहुन्न है आज। ल, मलाई तिमीहरूले चुनेनौ, मैले तिमीहरूलाई चुने भन्दा प्रभुले के भन्नुभयो त होइन, I appointed you that you should go. Go भन्ने शब्दलाई सम्झिनुहोस्। गोले जहिले पनि के गर्छ, तपाईँलाई आफ्नो ठाउँबाट उठाउँछ। गो भन्यो भने तपाईँ उठ्नुहोस् र जानुहोस् भन्ने शब्द हुन्छ है। गो, परमेश्वरले चुन्नु भएको छ के गर्नुको लागि? जानको लागि। किन परमेश्वरले जाऊ भन्नुभएको छ? गो एन्ड बेयर फ्रुट, गएर फल फलाऊ। नगइकन फल फल्दैन कहीँ पनि, कुनै पनि काममा। तपाईँ जतिसुकै सोच्नुहोस्, किचनमा बसेर दाल भातको कुरा सोच्नुहोस्, मिठो मिठो मासुको सोच्नुहोस्, छोएला सोच्नुहोस्, खानु मन लागेको जे छ सोच्नुहोस्, अनि सोफामै बसिरहनुहोस्।
तपाईँलाई थाहा छ? तर परमेश्वरले जब बोलाउनुहुन्छ नि, परमेश्वरले कहिले पनि तपाईँलाई खाली हात पठाउनुहुन्न। परमेश्वरले चुन्नु भएको हामीलाई गरिब हुनको लागि चुन्नु भएको होइन के। हामी चाहिँ हरेक किसिमका समस्यामा मात्रै सधैँ जिउनको लागि चुन्नु भएको होइन, समस्यामा म साथ दिनेछु भन्नको लागि नै उहाँले चुन्नु भएको। And that your fruit should remain so that whatever, whatever means what? के हो? जेसुकै भनेको के हो? सबै कुरा हो, सबै चिज हो। What's mean whatever? That's everything. Everything you will do, whether talk or work, do it for glory of God. जे गर्छौ, बोल्छौ अथवा गर्छौ, यो दुईटा कुराले हामीले परमेश्वरलाई महिमा दिने। चुनिएका भनेर हामीले दिने प्रमाण भनेको दुईटा कुराबाट हुन्छ मुख्य गरी। केबाट? पहिलो कुरो चुनिएको हो भनेदेखि उसको बोलीबाट थाहा हुन्छ, अनि उसको कामबाट थाहा हुन्छ। प्रियहरू, एकचोटि विचार गर्नुहोस् त, तपाईँलाई परमेश्वरले चुन्नु भएको छ र यी कामहरू परमेश्वरले तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। बोलीबाट र व्यवहारबाट तपाईँले म चुनिएको हुँ भनेर परमेश्वरलाई प्रमाण दिनुपर्छ। ल, अब म तपाईँलाई केही पोइन्टहरू दिन्छु। परमेश्वरले तपाईँलाई चुन्नु भएको छ भन्ने यो बताउनुको लागि मैले यहाँसम्म तपाईँलाई डोर्याएँ। अब चाहिँ परमेश्वरले बोलाउनुमा परमेश्वरको उद्देश्य छ। परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभयो। सृष्टि गरेपछि उनीहरूलाई एउटा कामको जिम्मेवार दिनुभयो। मानिस किन बनाइएको थियो? उत्पत्तिमा परमेश्वरको बगैँचाको रेखदेख गर्नको लागि परमेश्वरले काम दिनुभएको थियो। बुझ्नुभयो? त्यो स्वर्ग थियो, ती कुराहरूको टेक केयर गर्नु भनेको परमेश्वरलाई महिमा दिनु थियो, होइन त? आदमको बगैँचामा परमेश्वरले दिनुभएका कुराहरूको टेक केयर गर्नु परमेश्वरलाई महिमा दिनु थियो। परमेश्वरको उपस्थिति नै त्यहीँ हुन्थ्यो। अब तपाईँले बुझ्नुहोस्, परमेश्वरले बोलाउनु भयो, बोलाएपछि परमेश्वरले हरेकलाई उद्देश्य दिनुभएको छ। किन उद्देश्य दिनुभएको भने हामीलाई फलदायी बनाउनको लागि। आदमलाई दिनुभएको आशिष अनि नोआलाई दिनुभएको कभनेन्टल ब्लेसिङ भन्छौँ हामी, त्यहाँ पनि हामी के देख्छौँ भने फल्दै फुल्दै जाऊ भने। जब परमेश्वरले बोलाउनुहुन्छ नि, बढाउनको लागि बोलाउनु भएको। प्रियहरू ध्यान दिनुहोस्, चर्चमा आउनु भनेको म बढ्नको लागि आउने हो। परमेश्वरको नजिक जाने भनेको म बढ्नको लागि हो। मैले परमेश्वरको महिमा गर्नु भनेको म बढ्नु, अरूलाई बढाउनु, सबैलाई असल बाटोमा डोर्याउनु हो। परमेश्वरमा जान सधैँ हामी प्रयत्न गरौँ। उद्देश्य के हो त परमेश्वरको? हामीलाई बोलाउनु, चुन्नु, हामीलाई बढाउनु, हाम्रो जीवनलाई अर्थदायी बनाउनु हो। आमेन, हालेलुया, परमेश्वरलाई महिमा होस्। पहिलो चाहिँ परमेश्वरले उद्देश्य राख्नुहुन्छ, हरेक कुराको उद्देश्य राख्नुहुन्छ। हेर्नुहोस् है, उद्देश्यमा तपाईँ गोलमाल नहुनुहोस्। तपाईँले भन्नुहोला, ओहो मैले त त्यस्तो उद्देश्य ठुलो केही नै पाएको छैन। ठुलो र सानोको कुरा होइन, जे पाउनु भएको छ त्यो नै परमेश्वरले तपाईँलाई दिनुभएको उद्देश्य हो कि होइन? ल एकचोटि एनालाइसिस गर्नुहोस्, तपाईँले के भनेर विचार गर्नुभएको छ, तर तपाईँलाई जुन कुराको जिम्मेवारी दिएको छ त्यही नै के हो त परमेश्वरको उद्देश्य हो। अब म अर्को पोइन्टमा जान्छु। ल, एउटा चाहिँ उद्देश्य परमेश्वरले बोलाउनु भएको छ, तपाईँलाई चुन्नु भएको छ, तपाईँलाई फलदायी बनाउनु चुन्नु भएको छ। अब अर्को चाहिँ के हो त? प्रभुले उत्तरदायित्व पनि दिनुभएको छ। परमेश्वरले आदमलाई एउटा उत्तरदायित्व दिनुभएको थियो, तर त्यो उत्तरदायित्वमा परमेश्वरको वचन भित्र पर्छ, त्यो बाहिर गयो भने त्यसले चाहिँ मृत्यु ल्याउँछ। अब मैले यहाँ छोटकरीमा यसरी लेखेँ, responsibility validates your purpose. If someone doesn't accept responsibility, it means he doesn't accept chosen by God. God did it, but he did not accept. तपाईहरूलाई पनि कुनै ठाउँमा कसैले रोज्यो तर तपाईँले चाहिँ रिजेक्ट गर्नुभएको छ है। रोज्ने उसको कुरा हो, तर स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँको कुरा हो। चुन्ने परमेश्वरको काम हो, तर परमेश्वरलाई पछ्याउने कि नपछ्याउने भन्ने तपाईँको आफ्नो कुरा हो, हो कि होइन? यहाँ कतिले कतिलाई बल जफ्ती गरेर प्रभुलाई पछ्याउनु भएको छ। आज पनि चर्च आउनु भएको छ। हामीलाई नेपालमा यसो भने दोष लाउँछ नि, औ क्रिस्चियनहरूले जबरजस्ती क्रिस्चियन बनाए।
कहिल्यै पनि हुँदैन त्यो। कसैले कसैलाई यो विश्वासमा जबरजस्ती गरेर हुँदैन। भात खान जाऊँ भनेर होला, होइन, कुनै काममा जाउँ भनेर जबरजस्ती होला, तर विश्वासको बारेमा कुरा गर्ने हो भने कसैले कसैलाई जबरजस्ती गरेर केही गर्न सकिँदैन। परमेश्वरबाट उद्देश्य पाएको छ भने त्यो उद्देश्यको उत्तरदायित्व, ध्यान दिनुहोस् है, परमेश्वरले तपाईँलाई दिनुभएको उत्तरदायित्व के हो? तपाईँलाई म सानो कुरा देखेर देखाउँछु। परमेश्वरले तपाईँलाई दिनुभएको परिवार तपाईँको उत्तरदायित्व हो कि होइन? परमेश्वरले तपाईँलाई दिनुभएको घर परिवार मण्डली तपाईँको उत्तरदायित्वभित्र पर्छ कि पर्दैन? परमेश्वरले जुन ठाउँमा तपाईँलाई काम गर्न राख्नुहुन्छ त्यो ठाउँमा तपाईँ उत्तरदायित्व ग्रहण गर्नुपर्छ कि पर्दैन? यिनै व्यवहारबाट हामी ख्रीष्टका हौँ भनेर हामी चिनाउन पाउँछौँ। हामी भन्छौँ, किनभने हामीलाई काम गरेर देखाउन त समय लाग्छ नि। त्यसैले स्टेप वानमा हामी के गर्छौँ? We say, हामी कुरा गर्छौँ, हामी भन्छौँ। तर स्टेप टू हामी के गर्छौँ? व्यवहारमा देखाउँछौँ। व्यवहारमा आज तपाईँ म फेलियर भएको जस्तो लाग्छ लाग्दैन भन्नु त? रिमेम्बर, सम्झना गर्नुहोस्, परमेश्वरले तपाईँहरू मलाई चुन्नु भएको छ। जसले चुन्नु भएको छ उहाँले बल पनि दिनुहुन्छ। आमेन। जसले हामीलाई बोलाउनु भयो उहाँले हामीलाई त्यसलाई पार गर्न शक्ति पनि उहाँले दिनुहुन्छ। म आज मेरो बलले यहाँ उभिएको होइन। अस्तिको हप्ता मैले एकैछिनमा अनुभव गरेँ, यति सानो कुराले मेरो खुट्टाहरू काम्दा रहेछन्, मेरो आँखा नदेख्ने हुँदा रहेछन्, म अनकन्सियस हुँदो रहेछु। आज अर्को एउटा दिन परमेश्वरले मलाई दिनुभएको छ र तपाईँलाई दिनुभएको छ। यो चाहिँ परमेश्वरको उपहार हो। त्यसैले मैले क्षणिक पनि छ भनेको छु, ध्यान दिएर सुन्नुहोस्। आज परमेश्वरबाट चुनिएकाहरू बोली र व्यवहारमा तिमीहरू कस्तो हुनुपर्छ भनेर पावलले हामीलाई दिइसक्नुभयो। येशू ख्रीष्टले हामीलाई भन्दै हुनुहुन्छ कि तिमी मेरा हौ भने तिमीले मेरो आज्ञाहरू पालना गरेर प्रमाणित गर्छौ भन्नुभएको छ। आज्ञा पालन गर्न गाह्रो छ, तर उहाँले साथ दिनुहुन्छ, त्यसैले हामी गर्न सक्छौँ। अब हामी कन्क्लुजनमा आयौँ। आजको कन्क्लुजन, यदि हामीले हाम्रा रेस्पोन्सिबिलिटीहरूलाई, हाम्रा उत्तरदायित्वहरूलाई हामीलाई पुरा गरेनौँ भने परमेश्वरले त हामीलाई बोलाउनु भयो, तर हामीले उहाँलाई हाम्रो हात दिएनौँ। परमेश्वरले हामीलाई उद्देश्य नै देखाउनु भयो, तिमी यो डुङ्गामा चढेर त्यो ठाउँसम्म जानु, तिमी जाऊ भन्नुभयो, तर हामीले चाहिँ स्टेप इन गरेनौँ। हाम्रो रेस्पोन्सिबिलिटी धेरै छन् हाम्रोमा। पहिलो रेस्पोन्सिबिलिटी भनेको त हामी उहाँको कनेक्सनमा हुनु हो। उहाँको कनेक्सनमा भयौँ भने सबै कुराको कनेक्सन मिल्दो रहेछ। हामी आत्मिक रूपमा डिस्टर्बेन्स जो पनि हुन सक्छौँ है प्रियहरू। आफूलाई सुरक्षित ठाउँमा भनेर नसोच्नुहोस्, बरु म सुरक्षित छैन भनेर सोच्दा तपाईँ सुरक्षाको ठाउँतिर जानुहुन्छ। तर म सुरक्षित छु भनेर तपाईँ बस्नुभयो भने त्यो ठाउँ खतराको ठाउँ हुनसक्छ। त्यसैले फेरि एकचोटि, what you heard today, what is the conclusion? God had you in his mind from the beginning. मैले जकार भन्ने शब्द प्रयोग गरेको थिएँ। जकार भन्ने शब्द तिमीहरूको विचार, तिम्रो विचार, परमेश्वरले तिम्रो बारेमा विचार गर्नुभयो, विचार गर्नुभयो र उद्देश्य दिनुभयो। तपाईँ एक्लो हुँदा अब यो एक्लो बसेको राम्रो भयो भने यसलाई मैले जुटाइदिनु पर्यो, परमेश्वरले जुटाइदिनु भएको। You are not too smart to choose your wife or husband or son and daughters or anyone. No. If you think that way, you are worldly. But if you think God gave you that ability and God arranged everything and you are in His purpose. Amen? He has given you the purpose and He chose you to make you fruitful. That's God's plan, and select you for His divine purpose. Next, application के त अब? Application. Will you accept the truth that God has chosen you? परमेश्वरले तपाईँलाई चुन्नु भएको कुरालाई के तपाईँले स्वीकार गर्नुहुन्छ? Will you embrace the purpose He has given to you? परमेश्वरले दिनुभएको उद्देश्यलाई तपाईँले ग्रहण गर्नुहुन्छ अथवा लिनुहुन्छ, पाउनुभयो? Are you managing the responsibility God has entrusted to you? परमेश्वरले दिनुभएका जिम्मेवारीहरू तपाईँले राम्रोसँग म्यानेज गर्नुभएको? कतिले आफ्नै लाइफको म्यानेज गरेका छैनन्। मैले यो खाएर मलाई हानि गर्छ भन्ने थाहा हुँदाहुँदै त्यही शरीरमा फेरि त्यही बिखहरू हालिरहन्छन्। त्यो रेस्पोन्सिबिलिटी हो र?
यदि हामीलाई फाइदा गर्दैन भने गर्दैनौँ। अनि हामी आफै आफ्नो होइनौँ, हामी त परमेश्वरको पवित्र आत्माको मन्दिर हौँ। हाम्रो शरीर हाम्रो आफ्नै होइन, यो उहाँको हो। Do you feel led today to accept His divine calling on your life? के आज तपाईँले यो महसुस गर्नुभयो कि मैले उहाँको बोलावटलाई स्वीकार गर्नुपर्छ भनेर? अन्तिममा तपाईँलाई एउटा कुरा के छ यस्तो कि म त चुनिएको रहेछु भनेर तपाईँलाई पक्का गरी भन्ने कुरा के छ? Do you have answer for this? Yeah, this is how I know I am chosen. Or if you don't, how are you going to find it? Or you are uncertain about it. प्रियहरू, आज परमेश्वरको वचनबाट मैले तपाईँलाई परमेश्वरको अगाडि बिन्ती गर्दै गर्दा के प्रभु तपाईँ दिन चाहनुहुन्छ के भन्दा मैले पाएको प्रेरणा तपाईँहरूको अगाडि राखेँ। परमेश्वरले तपाईँ हरेकलाई चुन्नु भएको छ, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ फलदायी बनाउनुको लागि, उद्देश्य दिनुभएको छ उहाँको त्यो प्लानहरू पुरा गर्नको लागि, र तपाईँलाई उत्तरदायित्व दिनुभएको छ। उत्तरदायित्व पुरा गर्नुभएको छ कि छैन एकचोटि आफैले परमेश्वरको अगाडि यी कुराहरू राख्नुहोस्।